ज्योतिष्पथ युट्युब च्यानलमा यहाँलाई स्वागत छ। प्रस्तुत छ आश्विन कृष्ण एकादशी व्रत कथा मंगलाचरण। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। एकादशी महात्म्य को जय, लक्ष्मी नारायण भगवान को जय। सम्पूर्ण श्रद्धालु भक्तवृन्द, यहाँहरू सबैमा भगवान परमात्माको दिव्य कृपा अनुग्रह बर्सिरहोस्। अब आश्विन कृष्ण एकादशी व्रत कथा यस प्रकार रहन गएको छ। श्री गणेशाय नमः। आश्विन कृष्ण एकादशी व्रत कथा। युधिष्ठिर उवाच कथयस्व प्रसादेन ममाग्रे मधुसूदन आश्विने कृष्णपक्षे तु किं नाम एकादशी भवेत्। युधिष्ठिर महाराजले सोध्दै हुनुहुन्छ, भगवान श्री कृष्णसँग सोध्दै हुनुहुन्छ, हे मधुसूदन, हे भगवान, यी कृष्ण पक्षमा कुन नामकी एकादशी हुन्छिन्, त्यो मेरा उपर कृपा गरी आज्ञा हवस्। श्री कृष्ण उत्तर दिनुहुन्छ, आश्विनी कृष्ण पक्षमा इन्दिरा नामकी एकादशी हुन्छिन्। तिनको व्रतको प्रभावले ठुला ठुला पाप नष्ट हुन्छन्। हे राजन, पाप नाश गर्ने तथा पितृहरूलाई अधो योनिबाट उत्तम गतिमा पुर्याउने कथा सावधान भएर सुन। यिनको कथा सुन्नाले वाजपेय यज्ञको फल प्राप्ति हुन्छ। अघि सत्ययुगमा शत्रुहरूलाई दण्ड दिने एक राजा भए। ती यशस्वी भूपति इन्द्रसेन प्रसिद्ध भएर महिष्मतीपुरीमा धर्मपूर्वक प्रजा पालन गरी राज्य गर्दथे। ती माहिष्मतीपुरीका राजा पुत्र पौत्र र धनधान्यले सम्पन्न विष्णु भक्तिमा तत्पर थिए। अध्यात्म विद्याको चिन्तन गर्नेलाई मुक्ति दिने गोविन्द भगवानको नाम स्मरण गर्दथे। केही काल व्यतीत भएपछि एक दिन ती राजा सुखपूर्वक सभामा बसेका थिए। त्यसै बेला आकाश मार्गबाट बुद्धिमान नारद मुनि आए। तिनी आएको देखेर नम्रतापूर्वक राजा हात जोडेर उभिए। अरू विधिपूर्वक अर्घादिले पूजा गरी उत्तम आसनमा बसाए। अनि आनन्दले बसेर ती नारद मुनि राजालाई सोध्दछन्, हे राजेन्द्र, तिम्रो सात अङ्गमा कुशल के छ? तिम्रो बुद्धि धर्ममा छ, अरू तिमी विष्णु भक्तिमा तत्पर छौ। देवर्षि नारदको यस्तो कुरा सुनेर राजा भन्न लागे, हे मुनि श्रेष्ठ, हजुरको कृपाले सर्वत्र कुशल छ। आज हजुरको दर्शनले समस्त यज्ञ क्रिया सफल भयो। हे मुनि, हजुर कृपा गरेर आफ्नो आगमनको कारण आज्ञा हवस्। राजाको यस्तो कुरा सुनेर नारद ऋषि भन्दछन्, हे राजशार्दूल, आश्चर्य गराउने मेरो कुरा सुन। हे नृपोत्तम, म ब्रह्मलोकबाट यमलोक गएँ। अरू त्यहाँ भक्तिपूर्वक यमराजबाट पूजित भएर आसनमा बसेर धर्मशील सत्यवान यमको उपासना गरिरहेका थिए। अरू तिनै यमराजको सभामा धेरै पुण्य गर्ने भएका तिम्रा पितालाई व्रत भङ्ग भएको पापले त्यहाँ मैले देखेँ। हे राजन, तिनले जे सन्देश भनेका छन् त्यो म तिमीलाई भन्दछु। तिनले भने, माहिष्मतीपुरीमा इन्द्रसेन नामक राजा छन्। हे ब्राह्मण, त्यसपछि तिनले भने, पूर्व जन्ममा केही विघ्न हुनाका कारण म यमराजको समीपमा निवास गर्दछु। हे पुत्र, इन्दिरा एकादशीको व्रत दान गरेर मलाई स्वर्ग प्राप्ति गराऊ। यो तिनको समाचार मैले तिमीलाई सुनाए। हे राजन, आफ्नो पिताको स्वर्ग प्राप्तिका निमित्त इन्दिरा एकादशीको व्रत गर। त्यसको प्रभावले तिम्रा पिता स्वर्ग जानेछन्। अनि राजा सोध्न लागे, हे भगवान, कृपा गरेर इन्दिराको वर्णन गर्नुहोस्। यो कुन विधिले कुन पक्षमा अरू कुन तिथिमा गर्नु पर्दछ? नारद ऋषि भन्नुहुन्छ, हे राजन, म त्यो शुभदायक व्रत विधि भन्दछु, सुन। आश्विन कृष्ण पक्ष दशमीको दिन प्रातकालमा श्रद्धापूर्वक स्नान गरेर मध्याह्न समय नदीहरूमा स्नान गर्नु। फेरि श्रद्धा तथा भक्तिपूर्वक पितृहरूको श्राद्ध गरेर एकपल्ट भोजन गर्नु। अरू एकादशीको प्रातकाल दन्तिमन गरेर मुख प्रक्षालन गर्नु, धुनु। फेरि व्रतको नियम भक्तिपूर्वक ग्रहण गरी प्रतिज्ञा गर्नु। आज समस्त भोग्य वस्तु खानेकुरा त्याग गरेर निराहार गर्दछु, भोलि भोजन गरुला। हे पुण्डरीकाक्ष, हे नारायण, म हजुरको शरण छु। यस्तो प्रकारको नियम गरेर मध्याह्न समय शालिग्राम शिलाको अगाडि विधिपूर्वक श्राद्ध गरेर दक्षिणा सहित उत्तम ब्राह्मणहरूको पूजा गरेर तिनीहरूलाई भोजन गराउनु। फेरि पितृहरूको श्राद्ध गरेर जो शेष रहोस् त्यसलाई सुँगेर गाईलाई दिनु। अनि गन्ध, पुष्प, धूप, दीप आदिले ऋषिकेशको पूजा गरेर रात्रिमा केशव भगवानको समीप जागरण गर्नु। त्यसपछि द्वादशीका दिन प्रातकाल भक्तिपूर्वक हरि भगवानको पूजा गरेर ब्राह्मणलाई भोजन गराउनु र भाइ तथा पुत्र नातिले सहित स्वयं पनि मौन भएर भोजन गर्नु। हे राजेन्द्र, यो विधिले जितेन्द्रिय भएर व्रत गर्नु। यस्तो प्रकारसित व्रत गर्नाले तिम्रो पिता विष्णुलोकमा जानेछन्। यस्तो राजालाई भनेर नारद मुनि अन्तर्ध्यान भएपछि ती राजा मुनिले भनेको विधि अनुसार व्रत गर्न लागे। हे कौन्तेय, ती राजाको पुत्रले अन्तपुरका स्त्रीहरू र नोकर सहित व्रत गरे। त्यस व्रतको प्रभावले आकाशबाट पुष्पवृष्टि भयो। अरू तिनका पिता गरुडमा चढेर विष्णुलोकमा प्राप्त भए। अरू राजर्षि इन्द्रसेन पनि निष्कण्टक राज्य गर्न लागे। फेरि पुत्रलाई राज्यमा बसालेर आफू पनि ब्रह्मलोकमा गए। यस्ती इन्दिरा एकादशी व्रतको महात्म्य मैले तिमीलाई भने। यसलाई पढ्नाले र सुन्नाले मानिस समस्त पापबाट मुक्त हुन्छन्। अरू सबै प्रकारको सुख र ऐश्वर्य भोग गरेर धेरै काल पर्यन्त विष्णुलोकमा निवास गर्दछन्। इति ब्रह्मवैवर्त पुराणे आश्विन कृष्ण पक्ष इन्दिरा एकादशी व्रत महात्म्यं सम्पूर्णम्। सम्पूर्ण श्रद्धालु भक्तवृन्द, आज इन्दिरा एकादशी, यी एकादशीको विशेष महत्व रहेको छ। पितृहरूलाई तार्नको निमित्त यिनी एकादशीको व्रत गर्दा पितृलाई स्मरण गर्दै या व्रत गर्नुस्, पवित्र रहनु, मन वचन वाणी शुद्ध राख्नु, सत्कर्म गर्नु, झुट नबोल्नु, अरूको अन्न नखानु, दिउँसोमा नसुत्नु, नङ नकाट्नु, कपाल नकाट्नु। आज धेरै धेरै संसारका कुरामा नअल्मलिनुस्, भगवानमा ध्यान दिनुस्। कर्म यता गर्नुस् तर ध्यान भगवानमा लगाइरहनुस्। यही यो व्रतको शुभ फल। व्रतमा भगवानमा म बाँधिन्छु, भगवानसित जोडिन्छु भन्नु नै व्रत हो। आज भगवानसँग जोडेर आजको दिन यहाँको सार्थक होस्। इन्दिरा एकादशीको मंगलमय शुभकामना यहाँहरू सबैमा बर्सिरहोस्। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। गाई गंगा तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
गाई गङ्गा तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। श्री कृष्णचन्द्र भगवानको जय। लक्ष्मी नारायण भगवानको जय। श्याम सुन्दर भगवानको जय।